साथीहरू नमस्ते, स्वागत छ हजुरलाई मेरो अनुजा आइडिया च्यानलबाट। हजुरहरूलाई स्वागत छ। म चाहिँ आज आँपको चाहिँ अचार बनाएर देखाउन गइरहेको छु हजुरहरूलाई। हजुरहरू खट्टी मिठी बनाउँदाखेरि सबै तासेर राखेर तासेर चाहिँ बनाउनुहुन्छ हैन, प्रायः त्यसरी नै सबैजनाले बनाउनुहुन्छ। म चाहिँ तासेर कहिले खट्टी मिठी बनाउँदिनँ, यसरी राखेको अचार चाहिँ वर्ष दिन रहन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ मैले यो तरिकाले चाहिँ म खट्टी मिठी बनाउँछु। अर्कै भिन्न खालको हुन्छ कि यस्तो चाहिँ मिठो हुन्छ, त्यही भएर वर्ष दिन टिक्छ पनि धेरै समयसम्म। त्यसको लागि मैले आँप चाहिँ काटेर एक रात नुन र पानी बेसारमा भिजाएको यो आँपका टुक्राहरू र मैले एक दिनभरि दह्रो घाममा सुकाएर मजाले सुकिसकेको छ। यो उब्बानो भएको छ, यस्तो उबानो उबानो भइसकेको छ, सुक्खा भइसकेको छ। अब त्यसको लागि अब म फटाफट बनाउन गइरहेको छु, मसलाहरू रेडी गर्न गइरहेको छु। साथीहरू हेर्दै गर्नुहोला। धनियाँ चाहिँ मैले रेडी गरेको छु, खुर्सानी पनि यहाँ रेडी गरिसकेको छु, मैले। खुर्सानी छ, धनियाँ छ। अब यहाँ मेथीहरू चाहिँ भुटेर सबै थोक मसला चाहिँ रेडी गर्न गइरहेको छु। अब यहाँ मेथी म भुट्दैछु, मेथी भुटेर लगाउँदा राम्रो हुन्छ। मेथी साह्रै भेट लगाउँदा चाहिँ ज्वानोको ढुटो चाहिँ मैले अगाडि नै पिसेर राखेको छु। अब मैले यहाँ मेथी, अब धनियाँ अनि जिरा अनि तोरी यो पाकिसकेको छ। धेरै बेसी पेस्ट गर्न हुँदैन। यहाँ धनियाँ चाहिँ मैले भुटिसकेको छु, धनियाँ मैले यहीँ लगाइदिएँ, हल्का भुटेको छु, साह्रै धेरै पनि भुटेको छैन। अब जिरालाई नै हल्का भुट्छु म। जिरा चाहिँ मैले पखालेर सबै एकैचोटि सुनुक्क पारेर राखेको हुन्छु सधैँ जहिले, अनि सजिलो हुन्छ जतिखेर चाहियो त्यतिखेर युज गर्नलाई। धनियाँहरू पनि त्यसरी नै राखेको हुन्छु। हल्का भुटेको चाहिँ अझ मिठो टेस्ट आउँछ अचारमा, काँचै पिसेको जिराहरूभन्दा। अब तोरी पनि मैले पिसेँ। पिस्दाखेरि चाहिँ म भिन्दा भिन्दै पिस्छु, तोरी भिन्दै अनि जिरा भिन्दै। अनि भोलिपर्सि सब बाँकी भएको मसला सजिलो हुन्छ चलाउनलाई पनि। यसमा खासै धेरै मसलाहरू पनि पर्दैन, म धेरै खालका मसला पनि लगाउँदिनँ, त्यत्तिकै टेस्टी हुन्छ। मैले भुटेका अघिका मसलालाई सबै मसलालाई चाहिँ पालै पालो मिक्सरमा चाहिँ पिस्दैछु साथीहरू। अघिको जिरो, धनियाँ, मेथी सबैलाई चाहिँ म मिक्सरमा पालै पालो चाहिँ पिस्न गइरहेको छु। ल साथीहरू, मैले चाहिँ अब मसला पनि रेडी गरिसकेँ। अब अचारको लागि कराई पनि बसाइसकेको छु, कराई लगभग तातिसकेको छ। तेल चाहिँ अब अलिकति बेसी नै लाग्छ यो अचारमा, र पनि अर्को अचारभन्दा चाहिँ यसमा अलिक कम्ती नै लाग्छ मिठीमा। तेल तात्दै छ साथीहरू। यसरी बनाएको अचार चाहिँ वर्ष दिनसम्म राखेर खान सकिन्छ, त्यति अमिलो पनि हुँदैन र त्यति गुलियो पनि हुँदैन। त्यही भएर एकदम मलाई चाहिँ यो यसरी बनाएको अचार नै मनपर्छ र म सधैँभरि यसरी नै बनाउँछु। ल साथीहरू, यहाँ चाहिँ अब तेल चाहिँ तातिसकेको छ। अब मैले पाँचजिरा के भन्छ सुप भन्नुहुन्छ कि पानजिरा, म चाहिँ पानजिरा सुप भन्छु, यसलाई चाहिँ फुराइदिएँ। अनि सर्सी, हल्का सर्सी पनि फुराइदिन्छु म चाहिँ, त्यो पनि फुराइदिएँ। अब त्यसपछि म हल्दी राख्दैछु। हल्दी चाहिँ मैले अघि पनि हालेको भएर थोरै थोरै नै राख्दैछु। अघि चाहिँ हिजो पानीमा पनि हालेको थिएँ, त्यही भएर अब लगाइदिउँ। फलको राजा यो आँपको धेरै प्रकारको अचार चाहिँ बन्छ, जसरी पनि बनाएर खान सकिन्छ यो आँपको चाहिँ अचार। हल्दी मजाले सबैतिर तेल बेसार लाग्ने गरी चलाइसकेको छु। अब त्यसपछि म यसलाई नुन लगाउँदैछु साथीहरू। नुन पनि मैले हिजो तेल र के अरे नुन र बेसार पानीमा चाहिँ मैले चोपेको कारणले नुन पनि मैले अब अलिक कम्ती नै लाउँछु, किनभने नुन लागिसकेको छ हल्का हल्का। अमिलो, पिरो, नुनिलो नामै खट्टी मिठी होइन साथीहरू। मजाले चलाउनु पर्छ मलिने गरी। बिस्तारै बिस्तारै सानो आगोमा चाहिँ चलाउँदै पकाउँदै गर्नुपर्छ साथीहरू। यो हरियो भाग छ, यो हरियो भाग चाहिँ सबै सकिने गरी चाहिँ बनाउनु पर्यो। अहिले हरियो छ नि, यो चाहिँ हरियो चाहिँ रहन दिनु भएन, यस्तो हुनु पर्यो सबै पिस। यस्तो तरिकाले चाहिँ बनाउनुपर्छ। सानो सानो आगोमा बिस्तारै बिस्तारै चलाइरहनुपर्छ साथीहरू यसलाई। हेर्नु त साथीहरू, अघि हरियो आँपको कलर चेन्ज भइसकेको छ। मैले सानो आगो पारेर चाहिँ ठुलो आगोमा चाहिँ बनाउनु हुँदैन, सानो आगो पार्दै बिस्तारै चलाइरहेको छु। यो अब पहेँलो सबै कलर चेन्ज भइसकेको छ। अझै एकछिन यसलाई छोडिदिनुपर्छ, चलाउँदै छोडिदिँदै गर्नुपर्छ। यो चाहिँ यो साथीहरू, यो अचार चाहिँ हल्का हल्का कलर चेन्जमा आइसकेको छ। अब म यसलाई चाहिँ चिनी लगाउँदैछु। हजुरहरूले चाहिँ आवश्यकता अनुसार चिनी लगाउन सक्नुहुन्छ। म चाहिँ थोरै थोरै लगाउँछु, हजुरहरूले चाहिँ कति लगाउनुहुन्छ यो चिनी चाहिँ त्यही अनुसार लगाउन सक्नुहुन्छ। म चाहिँ त्यति गुलियो मन नपर्ने भएर चिनी चाहिँ हजुरहरूले आवश्यकता अनुसार लगाउन सक्नुहुन्छ है त। आवश्यकता अनुसार चिनी लगाउन सक्नुहुन्छ। यो चिनीलाई अब मजाले घुल्ने गरी लाग्न दिनुपर्छ। चिनी चाहिँ अलिकति कम्ती नै भयो होला सायद। चिनी चाहिँ हजुरहरूले आवश्यकता अनुसार है त साथीहरू। मजाले अब बिस्तारै बिस्तारै सानो आँचमा चिनी पनि पग्लिन्छ।
साथीहरू, अब यो चिनी सँगसँगै मसलाहरू पनि म युज गर्दैछु। अब धनियाँ र जिराको पेस्ट, यो चाहिँ पाउडर अघि पिसेको मसला चाहिँ यो अलिक बेसी नै खान्छ यसले, त्यही भएर। अनि त्यस पछाडि चाहिँ सर्स्यौँ तोरी भनौँ न, तोरी पिसेर हालेको यो चाहिँ ज्वानो पाउडर। प्रायः सबैमा चाहिँ यो ज्वानोको युज गर्छु, हेल्थको लागि राम्रो हुन्छ। खुर्सानी चाहिँ मैले धेरै मसिनो पारेको छैन, यस्तै मिठो हुन्छ, दरदरा हुन्छ नि, त्यसले खस्रो खस्रो नै बनाएको छु मैले। खुर्सानी पनि आफ्नो के अरे हजुरहरूको आवश्यकता अनुसार कति खानुहुन्छ त्यही अनुसार लगाउन सक्नुहुन्छ ल। अलिअलि अचार पिरो पिरो मिठो हुन्छ होइन। म त्यति लगाएँ, मजाले मोल्ने साथीहरू, सबै मजाले मोल्ने हो। चारैतिर सबैतिर मसलाहरू मजाले मिल्ने गरी चाहिँ चलाउनुपर्छ। सानो आगोमा, ठुलो आगोमा चाहिँ यसमा बाल्नु हुँदैन साथीहरू, नभए डढ्ने हुन्छ। त्यही भएर ठिक्कको सानो हातमा बिस्तारै बिस्तारै हतार नगरिकन टाइम निकालेर चाहिँ यसलाई चाहिँ टाइम लाग्छ अलिकति। यो लपक्क हुन्छ कि पछि राख्दा राख्दै चिनी पनि मजाले भित्रसम्म गर्छ। तत्कालै खाँदा चाहिँ भित्र चिनी त्यति पसेको हुँदैन, एक दुई महिना पछाडि खाँदाखेरि यो भित्रसम्म चिनी पसेर एकदम टेस्टी भएको हुन्छ साथीहरू। सबै भइसकेको छ। अब नुन पनि अलिकति मैले राखिदिएँ। अघि हिजो बेसार र नुनमा पनि, बेसारमा नुनमा पानीमा हालेर पनि मैले नुन लगाएको भएर मैले थोरै थोरै नुन पनि लगाइदिएँ साथीहरू। अलिअलि त नुन लागिसकेको छ, त्यही भएर अब फेरि यसलाई चलाइदिने मजाले। हेर्दा हेर्दै खाउँ खाउँ लाग्ने भइसक्यो साथीहरू। यो अचार चाहिँ नुनलाई सबैतिर मजाले लाग्ने गरी अझै एकछिन यसलाई अझै नुन र चिनी मजाले बिलिन, मसला बिलिन दिन अझै सानो आगो पार्दै एकछिन भुटिरहनुपर्छ साथीहरू। ल साथीहरू, अब खट्टी मिठी चाहिँ रेडी भइसकेको छ। मैले लास्टमा अलिकति दालचिनी र मरिचको पाउडर पनि लगाएर चाहिँ सकेको छु, लगाइसकेको छु। अब यो रेडी अचार चाहिँ रेडी भइसकेको छ साथीहरू। हजुरहरू कसरी बनाउनुहुन्छ? मैले चाहिँ यो तरिकाले बनाइसकेको छु। खट्टी मिठी हेर्दै खाउँ खाउँ लाग्ने खट्टी मिठी भइसकेको छ है। चिनीको पाकले मजाले लटक्क भइसकेको छ। त्यस्तो लेदो पनि भइसकेको छैन, तर यो एकदम ठिक्कको पिसहरू कडा कडा नरम नरम ठिक्क आफूलाई जस्तो मनपर्ने हो त्यही अनुसारका चाना भइसकेको छन् साथीहरू। हजुरहरूले पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको मेरो खट्टी मिठी अचारको भिन्नै तरिकाको चाहिँ खट्टी मिठी अचार, बोक्रा नतासिकनको खट्टी मिठी अचार, यो चाहिँ धेरै समयसम्म राखेर खान मिल्ने भएकोले मैले यसरी यो रेसिपी आफूले बनाएर खाने भएकोले हजुरहरूलाई पनि यो रेसिपी सेयर गरेँ। हजुरहरूले पुरा भिडियो हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजको लागि बिदा माग्छु। हवस् त, नमस्कार।